नेपालीहरूको महान पर्व बडा दशैं अन्तर्गत आज महानवमी पर्व किन मानिन्छ विशेष, यस सम्बन्धी विशेष जानकारी। दशैंमा सुनसान काठमाडौँका सडक। दशैं सुरु भएपछि 5.5 लाखले छाडे उपत्यका। हिले दशैं टीकाको दिन सातै प्रदेशमा वर्षाको सम्भावना। दशैं सुरक्षाका लागि प्रहरीको 24 घण्टा 27वटा क्विक रेस्पोन्स टिम परिचालन। चाडबाडमा आकस्मिक सेवा र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न स्वास्थ्य संस्थाहरूलाई सरकारको निर्देशन। दशैं बिदामा पनि पाइनेछ श्रम स्वीकृति। नेपाली राजदूतावासहरू 15 र 16 गते बन्द रहने। दशैंमा वर्षेनी महँगो भाडाको मारमा हवाई यात्रु। जेनजी अभियन्ता मिराज ढुङ्गाना र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता। भेटवार्तामा ढुङ्गानाले प्रधानमन्त्रीलाई भने, तपाईको नियुक्ति पनि संविधानबाट भएको होइन। केपी ओली र महेश बस्नेतमाथि प्रतिशोध भए सह्य नहुने युवा संघको चेतावनी। जाँचबुझ आयोगका अध्यक्ष गौरी शंकर कार्कीमाथि किन उठ्यो नैतिक प्रश्न, यस सम्बन्धी विशेष जानकारी। जेनजी आन्दोलनमा बालेन पश्चिमाको गोटी बनेको मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप। अख्तियारमा इमेल मार्फत उजुरी दिनेको संख्या बढी। गुणस्तरीय निर्माण नहुँदा राजमार्गमा सधैँ जोखिम। मध्यवर्ती क्षेत्रमा साना तथा घरेलु उद्योगहरू सञ्चालनको अनुमति दिन सुझाव। आरक्षण कोटाबाट निजामतीमा छिरे 25,218 कर्मचारी। आन्दोलनपछि नेपाल सुरक्षित छ भन्ने सन्देश दिन लाइभमा पर्यटन बोर्ड। सामाजिक सञ्जालको प्रयोगले मौसमको सूचनामा सहजता। सगरमाथा जाने पर्यटकलाई लक्षित गर्दै रामेछाप लुक्ला हवाई उडान सुरु। स्थानीय युवाको पहलमा बिर्तामोडमा प्रहरी तथा ट्राफिक कार्यालय पुनर्निर्माण। कञ्चनपुरमा जीप दुर्घटना हुँदा बालिकाको मृत्यु, 8 जना घाइते। अमेरिकामा दशैं खसी किन्नेको घुइँचो। मेरील्यान्डमा दशैं डे मनाइने। हराएको गरगहना र नगद ट्राफिक प्रहरीद्वारा सम्बन्धितलाई हस्तान्तरण। नवघोषित कुमारी आर्यताराको आसन ग्रहण, पुरानोको विदाई। चलचित्र हरिबहादुरको जुत्तालाई दर्शकको साथ। कतार एयरवेजको उडानमा नेपाली फिल्म साम्बाला। जेनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा, खाली गुड्छन् पर्यटक बोक्ने बस। अन्तर्राष्ट्रिय खबरमा जेनजी प्रदर्शनपछि माडागास्करका राष्ट्रपतिद्वारा सरकार भङ्गको घोषणा। अफगानिस्तानमा बन्द भयो इन्टरनेट, देशभर टेलिकम सेवाहरू ठप्प। ट्रम्पलाई 24.5 मिलियन डलर तिर्दैछ युट्युब। नेतन्याहुको बोली फेरियो भने गाजाबाट इजरायली सेना पछि हट्दैन। पाकिस्तानको क्वेटामा बम विस्फोट, 10 जनाको मृत्यु, 32 जना घाइते। खेल खबरमा युनिटी कप T20I श्रृङ्खलामा अन्तिम खेलमा नेपालमाथि वेस्ट इन्डिजको शानदार जित। कराते 1 सिरिज एमा खेल्न नेपाली टोली बुधबार मलेसिया जाने। फेरि प्रभावित हुन सक्छ 10औं राष्ट्रिय खेलकुद। सदस्य सचिव घिसिङको भनाई आयोजना हुन्छ। काभा महिला नेसन्स लिग उज्बेकिस्तानमा नेपालले नखेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ दशैंमा मासु खाँदा ध्यान दिनुपर्ने कुराहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असोज 15 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 अक्टोबर 1 तारिक, आश्विन शुक्ल पक्षको नवमी तिथि। आज बडा दशैं अन्तर्गत महानवमी पर्वको दिन, सँगै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस र राष्ट्रिय चलचित्र दिवस पनि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज महानवमी पर्वको दिन नवदुर्गा भगवतीको विशेष पूजा गरी मनाइँदै यस सम्बन्धी प्रसंगबाट। प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज नवदुर्गा भगवतीको विशेष पूजा गरी मनाइँदैछ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बलिसहित विशेष पूजा तथा दुर्गा सप्तशती चण्डी, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशु बलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहेको छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने गरिन्छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनहरूको भीड लाग्छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजासहित जंगी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर वर्षमा एक दिन महानवमीमा मात्र खुल्ने गर्दछ। नेपालीहरूको महान पर्व विजयादशमी बडा दशैंमा काठमाडौँ उपत्यकाका सडकमा सवारीको चाप पातलिएको छ। दशैं तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयवासी घर बाहिर ननिस्कँदा काठमाडौँ सुनसान भएको हो। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले सुनसान भएका छन्। असोज 6 गते घटस्थापनादेखि फुलपातीसम्म 83,087 सवारी साधनबाट कम्तीमा 4,67,977 जना काठमाडौँ उपत्यकाका विभिन्न नाकाबाट बाहिरिएको कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। आजसम्म करिब 5 लाख काठमाडौँदेखि बाहिरिएका छन्। दशैंको चहल पहल सुरु भएसँगै 5.5 लाख मानिसले काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि मंगलबार बिहानसम्म 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेका हुन्। काठमाडौँ छाड्ने यात्रुको चाप बढेसँगै सवारी नाका र पार्किङ स्थलमा थप ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यात्रुको सहजता र सुरक्षाका लागि हेल्प डेस्क, सवारी अनुगमन टोली र आपतकालीन उद्धार टोली पनि सक्रिय छन्। ट्राफिक प्रहरी 24 घण्टा सडकमा खटिएको छ। साथै दशैंको अवधिमा काठमाडौँ उपत्यकामा 72,041 सवारी साधनबाट 2,85,308 जना भित्रिएका छन्। यो वर्ष विजया दशमीको दिन बिहिबार देशैभर वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले निकालेको दशैं विशेष बुलेटिनमा बुधबार र टीकाको दिन बिहिबार साथै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ। बुलेटिनमा आज बुधबार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उल्लेख छ। यस्तै बिहिबार बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी तथा कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा, मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। टीकाको भोलिपल्ट अर्थात् शुक्रबारदेखि भने देशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना देखिएको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विषयका सहप्राध्यापक विनोद पोखरेलले तीनवटा प्रणाली विकास भइरहेकाले पूर्वी नेपालमा मुसलधारे वर्षाको सम्भावना रहेको र यसको असर 3-4 दिनसम्म देखिने बताउनुभयो। जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले असोज 18 गतेदेखि पूर्वी नेपाल हुँदै वर्षाको अत्याधिक सम्भावना रहेको बताउनु भएको छ। असोज 17 देखि 19 गतेसम्म भारतको सिक्किम, पश्चिम बंगाल, बिहारमा अत्याधिक वर्षा हुने र सोही प्रणाली पश्चिमतर्फ सर्दै गएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गरी असोज 20 गतेसम्म लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको तल्लो भागसम्म पुग्ने उप्रेतीले सामाजिक सञ्जालमा लेख्नु भएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरले दशैं लगायतका चाडपर्व लक्षित कडा सुरक्षा योजना सार्वजनिक गरेको छ। बडा दशैंदेखि दीपावली तथा छठ पर्वसम्मका चाडपर्वलाई लक्षित गरी प्रहरी परिसर भक्तपुरले क्विक रेस्पोन्स टिम परिचालन गरेको हो। प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक ढुण्डीराज रेग्मीले मुख्य बजार, चोक, संवेदनशील क्षेत्र, मठ मन्दिर, बैंक तथा वित्तीय संस्थाको सुरक्षाका लागि बेग्लै टोली र कुनै पनि घटनाको जानकारी प्राप्त भएको 10 मिनटमा प्रहरी पुग्ने गरी टोली परिचालन गरिएको जानकारी दिनुभयो। प्रहरीले कुनै पनि सार्वजनिक स्थान, सार्वजनिक सवारी साधन, निजी आवास, व्यापारिक स्थल, बैंक तथा वित्तीय संस्था, सुनचाँदी पसल, आर्थिक कारोबार हुने स्थानहरूमा मानिसहरूको चहल पहल एवं आर्थिक कारोबार बढ्ने र त्यस्ता स्थलहरूमा चोरी, डकैती, लुटपाट, पाकेटमार, सामाजिक सञ्जाल मार्फत हुने विविध ठगी, अवैध रूपमा हुने मादक पदार्थ बिक्री वितरण, सेवन गर्ने, झैझगडा, लागु औषध, अपहरण, चन्दा असुली, फिरौती माग, मानव बेचबिखन तथा ओसार पोसार, जुवातास लगायतका अपराधहरू नियन्त्रण गर्न युनिट बनाएर प्रहरी परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। वर्तमान परिस्थितिमा थप सुरक्षा चुनौती बढ्न गएको अवस्थालाई मध्यनजर गर्दै आम नागरिकहरूमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन 24 घण्टा जनस्तरसम्म सचेतना कार्यक्रम राखिएको उहाँको भनाइ छ। प्रहरी गस्ती, एम्बुसिङ, चेकपोइन्ट, पिकेट, सरप्राइज जाँचका लागि यस परिसर तथा मातहत प्रहरी इकाइमा उपलब्ध प्रहरी जनशक्ति तथा साधन स्रोतलाई उच्चतम प्रयोग एवं परिचालन गरी भरपर्दो तथा प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको जनाइएको छ। प्रहरीले आफ्नो घर, टोल छिमेकमा शंकास्पद गतिविधि भएको पाइएमा वा कुनै घटना भएमा तत्काल प्रहरीको 100, 103 र जिल्ला प्रहरी परिसर भक्तपुरको सम्पर्क नम्बर 016614708, 9851283020, 9851290976मा तत्काल खबर गर्न अनुरोध समेत गरेको छ। सरकारले चाडबाडको समयमा पनि आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न निर्देशन दिएको छ। नेपालीहरूको महान पर्व विजया दशमीको समयमा पनि आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिएको हो। पत्रकारहरूसँगको कुराकानीमा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य संस्थाहरूमा कुनै पनि अत्यावश्यक सेवा आवश्यक पर्ने, बिरामी भएर अस्पताल भर्ना हुनुपर्ने सेवालाई असर नपरोस् र निरन्तर रहोस् भन्नका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आफ्ना स्वास्थ्य संस्थाहरूलाई सधैँ सेवाहरू सुचारू राख्न निर्देशन दिएको बताउनुभयो। अस्पतालमा हुने आपतकालीन मेडिकल टिम, एम्बुलेन्स सर्भिस र एम्बुलेन्सहरूको नेटवर्किङलाई निरन्तर राखिरहन र स्वास्थ्य मन्त्रालय अन्तर्गत गुनासो शून्य हटलाइन पनि सुचारू राखेको जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई अत्यावश्यक पर्न सक्छ भनेर जेनजी क्लिनिक पनि सुचारू गरेको बताउनुभयो। प्रवक्ता बुढाथोकीले चाडबाडको बेलामा खानपानमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो। वैदेशिक रोजगार विभागले दशैंको बिदामा समेत श्रम स्वीकृति जारी गर्ने भएको छ। त्यसका लागि डेडिकेटेड कर्मचारीहरूको व्यवस्थापन गरिएको विभागका महानिर्देशक कमल भट्टराईले जानकारी दिनुभयो। दशैंको बिदामा श्रम स्वीकृति जारी गर्नका लागि एकजना उपसचिव सहित 7 जना कर्मचारीलाई राखिएको उहाँको भनाइ छ। दशैं बिदामा श्रम स्वीकृति जारी गर्नै पर्नेको हकमा ती कर्मचारीले श्रम स्वीकृति दिनेछन्। वैदेशिक रोजगारीका लागि भिसा आइसकेर टिकट समेत काटिसकेकाहरूलाई दशैं बिदामा समेत श्रम स्वीकृति जारी गर्नुपर्ने अवस्था आउने गरेका छन्। उनीहरूलाई श्रम स्वीकृतिमा समस्या नहोस् भनेर कर्मचारी व्यवस्थापन गरिएको उहाँको भनाइ छ। विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरू दशैंको 2 दिन बन्द रहने भएका छन्। असोज 15 गते नवमी र 16 गते दशैंको टीकाको दिन बन्द रहने भएका हुन्। दूतावासले सूचना जारी गर्दै 2 दिन बन्द रहने जनाएका हुन्। नेपाल राजपत्रमा 2081 11 15 गते गृह मन्त्रालयले प्रकाशन गरेको सूचना अनुसार विदेश स्थित नियोगहरूले सम्बन्धित मुलुकका सार्वजनिक बिदाहरू समेत दृष्टिगत गरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्ने व्यवस्था गरेको थियो। दशैं बिदामा दूतावास बन्द रहे पनि अत्यावश्यक काम परेको खण्डमा काम गर्न सकिने दूतावासहरूले जनाएका छन्। संयुक्त अरब इमिरेट्स स्थित नेपाली राजदूतावासले पनि 3 दिन बिदा दिएको छ। अन्य दूतावासले भने आवश्यकताका आधारमा बिदाको व्यवस्था गरेका छन्। दशैंमा गाउँघर पुगेर आफन्त र साथीभाइसँग रमाइलो गर्ने चाहना कसलाई पो नहोला र, तर दशैंको बेला हवाईजहाज चढेर घर जान्छु भन्नेका लागि भने निकै कठिन छ। अधिकांश गन्तव्यको टिकट एक महिना अघि नै बुकिङ भइसकेको वायु सेवा निगमहरूको जवाफ हुन्छ। एयरलाइन्सले अनलाइनबाटै टिकट बुकिङ खुलाए पनि यस्तो बेलामा यात्रुले अनलाइनबाट टिकट पाउन मुस्किल छ। सहुलियत दरका टिकट त परेको कुरा, महँगो टिकट पनि पाउन सकस छ। काठमाडौँदेखि सबैभन्दा लामो गन्तव्य धनगढीका लागि रु 17,000 भन्दा बढी हवाई भाडा पर्छ। काठमाडौँ विराटनगरमा रु 9,700 छ। धनगढीकी निशा पाण्डे महँगै भए पनि हवाई टिकटको खोजीमा निकै दिन भौतारिन्। मुस्किलले महँगो दरमा हवाई टिकट पाइन्। उनलाई धनगढीबाट कसरी फर्कने भन्ने अर्को चिन्ता छ। बझाङका बसन्तराज जोशीलाई विगतका वर्ष झैं यस वर्ष पनि दशैंमा टिकट पाउन निकै शास्ति बेहोर्नु पर्यो। मोरङकी संगीता सापकोटाले विराटनगरका लागि हवाई टिकट नपाएपछि गाडीबाटै गन्तव्यतर्फ लागिन्। हवाई भाडा महँगो भएको गुनासो बढेपछि नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले हवाई भाडा दर सस्तो बनाउन पटक पटक वायुसेवा कम्पनीलाई निर्देशन दिएको छ। दशैंमा यात्रुको चापलाई मध्यनजर गरी उडान सहजीकरण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्यानका पदाधिकारी वायुसेवा कम्पनीका प्रतिनिधिसँग हालै छलफल पनि गरेको थियो। किन हरेक वर्ष दशैंमा हवाई भाडा महँगो हुन्छ भन्ने जिज्ञासामा क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भूल भन्छन्, अहिले सबै मानिसले हवाई भाडा महँगो भयो भनिरहेका छन्। हामीले हवाई भाडा सस्तो गर्नु निरन्तर वायुसेवा कम्पनीलाई निर्देशन दिइरहेका छौं। सोही निर्देशन बमोजिम बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्सले धनगढीका लागि उच्चतम भाडा रु 17,000 रहेकोमा 12,500 सम्ममा टिकट बिक्री गरेको सिस्टममा देखाएको छ।
सूचना अधिकारी भुलले यो समस्या हरेक पटक दोहोरिरहेकाले हवाई भाडा प्रणालीबारे स्पष्ट हुन जरुरी रहेको उल्लेख गर्नुभयो। नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुसार नेपालको हवाई यातायातमा यदि यात्रु वा कार्गोको भाडा दर तोक्नु परेमा क्यानले सिफारिस गर्ने, नेपाल सरकारले निर्धारण गर्ने र त्यो लागू भए नभएको क्यानले अनुगमन गर्ने र कार्यान्वयन नभएमा क्यानको महानिर्देशकले सम्बन्धित एयरलाइन्सलाई कारबाही गर्ने व्यवस्था छ। सूचना अधिकारी भुलका अनुसार प्राधिकरण ऐन अन्तर्गत बनेको दुईवटा नियमावली छन्, सेवा प्रदायक र नियामक, जसमा विमानस्थल सेवा शुल्क नियमावली 2078 र नागरिक उड्डयन नियमावली 2058। नागरिक उड्डयन नियमावलीमा अन्तर्राष्ट्रिय हवाई भाडा चाहिँ जुन देशसँग हवाई सम्झौता हुन्छ त्यो सम्झौताका आधारमा निर्धारण हुन्छ। अहिले नेपालले 42 मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौता गरेको छ। अधिकतम मुलुकसँग open fare policy, free pricing, माग र आपूर्तिका आधारमा हवाई भाडा निर्धारण गरिन्छ। सरकारले वायुसेवा कम्पनीको लागतका आधारमा अधिकतम र न्यूनतम हवाई भाडा तोक्ने हुनाले तोकिएको भन्दा बढी भाडा एयरलाइन्सले लिन नपाउने सूचना अधिकारी भुलले बताउनुभयो। उहाँका अनुसार आन्तरिकतर्फ दुई प्रकारले भाडा निर्धारण हुन्छ, नियमित र चार्टर उडान। यी दुवैको उडानको भाडा दर क्यानबाट स्वीकृत हुनुपर्छ। उहाँले भन्नुभयो, नियमित उडानमा यदि 5700 केजी भन्दा सानो जहाज अर्थात् 19 सिट क्षमता भन्दा सानो जहाज छ भने सिंगल फेयर सिस्टम हुन्छ। उदाहरणका रूपमा काठमाडौँबाट लुक्ला उड्ने ट्विनेटर जहाजको भाडा दर एउटै हुन्छ, तर 19 सिट क्षमता भन्दा माथिका एटिआर जहाजमा सरकारले वायुसेवा कम्पनीको लागतका आधारमा न्यूनतम र अधिकतम भाडा दर तोक्ने र एयरलाइन्सले न्यूनतम अधिकतमको भाडा निर्धारण गर्न पाउँछन्। हाल विराटनगरको हवाई भाडा रु 5100बाट 9700 कायम छ। एयरलाइन्सले 5100 देखि 9700 सम्मका प्रत्येक टिकट बिक्री गर्न पाउँछ, तर 5100 भन्दा कम र 9700 भन्दा बढी लिएमा गैर कानूनी हुन्छ। उहाँले काठमाडौँबाट विराटनगरको भाडा दर निर्धारण वायुसेवा कम्पनीको लागत दरका आधारमा हुने जानकारी दिनुभयो। सरकारले विक्रमसम्म 2073मा निर्धारण गरेको हवाई भाडा नै हालसम्म कायम छ। लागत दरमा हवाई इन्धनको मूल्य, जहाजको प्रकृतिको आधार, यात्रु सेवा शुल्क र 13% कर, यी चार कुराको आधारमा हवाई भाडा निर्धारण हुने क्यानले उल्लेख गरेको छ। पहिला साना जहाजको आधारमा भाडा निर्धारण गरिएको थियो। अहिले बजारमा एटिआर 72 र सीआरजी जहाज सञ्चालन भइरहेको छ। यसले पनि हवाई भाडा बढेको बताइन्छ। नेपालमा हाल दक्षिण एसियाकै महँगो हवाई इन्धन रहेको अधिकारीहरू बताउँछन्। एयरलाइन्सले हवाई इन्धन, विमानस्थल शुल्क र 13% करका कारण भाडा महँगो भएको जनाउँदै आएका छन्। राज्यका तर्फबाट इन्धन, विमानस्थल शुल्क र करमा सहुलियत दिएमा मात्रै भाडा घटाउन सकिने विमान सेवा कम्पनीहरू बताउँछन्। यसै पनि काठमाडौँबाट एकतर्फी खाली सिट जहाज चलाउनु पर्ने भएकाले सञ्चालन खर्च व्यवस्थापनका लागि भाडा महँगो हुने विमान सञ्चालक कम्पनीहरू बताउँछन्। रुस र युक्रेनको युद्धले जहाजका पाटपूर्जा महँगो भएको छ, हवाई इन्धनको मूल्य झुलिएको छ। यिनै लगायतका कारण हवाई भाडा महँगो भएको कम्पनीहरूको भनाइ छ। सरकारी स्वामित्वको नेपाल वायु सेवाको आन्तरिक बजारमा उपस्थिति कमजोर छ। करिब 90% आन्तरिक हिस्सा निजी वायु सेवा कम्पनीको छ। प्रत्येक वर्षको 2 महिना यस्तो समस्या आउँछ। सुगम गन्तव्यमा उड्ने जहाज 30वटा छन्, दुर्गममा उड्ने जहाज 10वटा छन्। सिट क्षमता निश्चित छ। दैनिक 10,000 यात्रु उड्छन्। अहिले आन्तरिकमा वार्षिक 45 लाख र अन्तर्राष्ट्रियमा 50 लाख यात्रुले हवाई यात्रा गर्छन्। अब 2 महिनाका लागि मात्रै जहाज थप्ने कुरा भएन। यसकारण उडान चापले हवाई भाडा सस्तो गराउन समस्या हुन्छ, क्यानका सूचना अधिकारी भूल बताउनुहुन्छ। उहाँले कानूनी रूपमा पनि एयरलाइन्सलाई कम मूल्यमा हवाई टिकट बिक्री गराउन नसकिएको उल्लेख गर्नुभयो। हवाई भाडा दर कम गर्न कि एकल भाडा दरमा जानुपर्छ कि इन्धनमा सहुलियत र करमा छुट दिनुपर्छ, तब मात्रै समस्याको समाधान हुने उहाँ बताउनुहुन्छ। नभए एयरलाइन्सलाई भाडा कम गरेर भनेर मात्रै विमान कम्पनी सञ्चालन गर्न समस्या हुने उहाँको जिकिर छ। वायुयान कोष सञ्चालन गरेर दशैं लगायत चाडपर्वको अवसरमा सम्बन्धित एयरलाइन्सलाई सहयोग गर्ने गरेको खण्डमा भाडा दर सस्तो हुने उहाँको भनाइ छ। नीतिगत सुधार गरेर वायुसेवा कम्पनी र यात्रु दुवै मर्कामा नपर्ने गरी हवाई भाडा समायोजन गर्नुपर्ने देखिन्छ। वायुसेवा सञ्चालक संघका अध्यक्ष मनोज कार्कीले दशैंमा हवाई कम्पनीले तोकिएको उच्चतम भाडा दरभन्दा बढी भाडा नलिएको बताउनुहुन्छ। काठमाडौँ बाहिरका जिल्लामा जाने यात्रुको अत्याधिक चाप रहेको र फर्कने यात्रु नभएकाले भाडा केही महँगो भएको उहाँले बताउनुभयो। वायु सेवा प्रदायक कम्पनीले दशैं आउन एक महिना अघि नै हवाई जहाजको टिकट बुकिङ पूर्ण भइसकेको बताउनुहुन्छ। यही बहानामा महँगो भाडा असुल्ने गरेको गुनासो सुनिन्छ। दशैंका कारण आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडानमा चाप रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार घटस्थापनाको दिनदेखि विजयादशमीसम्म आन्तरिक उडानमा चाप छ। आन्तरिकमा एकतर्फी दैनिक 160 हाराहारी उडान भइरहेका छन्। अन्तर्राष्ट्रियमा दैनिक 120 हाराहारी उडान भइरहेका छन्। निजी क्षेत्रका बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्सले तोकिएको भन्दा बढी भाडादर नलिएको दावी गरेका छन्। दशैंमा यात्रुको चाप रहेकाले केही गन्तव्यमा हवाई टिकट पाउन समस्या रहेको उनीहरूको भनाइ छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ गरी दैनिक 350 हाराहारी उडान हुने गरेकोमा हाल दैनिक 450 भन्दा बढी उडान भइरहेका छन्। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनीसहित 21 वायु सेवा कम्पनीले सेवा दिइरहेका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले केही दिनअघि प्रधानमन्त्री सुशीला कार्कीसँग गरेको भेटमा आफूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नका लागि सुझाव दिएको बताउनु भएको छ। यो एजेन्डालाई आफूहरूले नछोड्ने र निरन्तर दबाब दिने उहाँको भनाइ छ। मिराजका अनुसार उहाँले गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री कार्कीलाई भेटेर जेनजीका एजेन्डाहरूबारे छलफल गर्नुभएको थियो। उक्त छलफलका क्रममा आफूले चारवटा विषयहरू राखेको उहाँले बताउनुभयो, जसमध्ये पहिलो थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान। उहाँले अहिलेकै अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली ल्याउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो। यसमा कार्कीले संविधान अनुसार जाँदा नमिल्ने जवाफ दिनुभयो। मिराज भन्नुहुन्छ, उहाँले त्यस्तो जवाफ दिएपछि मैले भने तपाईँको नियुक्ति पनि त संविधान अनुसार भएको होइन। उहाँले आवश्यकताको सिद्धान्त अनुसार आफू प्रधानमन्त्री बनेको बताउनुभयो। ठिकै छ, यसलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ, हामीले यसको लागि फाइट गर्छौं। प्रत्यक्ष निर्वाचित आउनै पर्यो भन्ने मेन एजेन्डा हो, त्यसका लागि हामी के गर्नुपर्छ गर्छौं। त्यसपछि उहाँले यो सरकारमा जेनजीको प्रतिनिधित्वको सम्भावनाबारे सोध्नु भएको थियो। कार्कीले यसमा सकारात्मक संकेत गर्नुभएको ढुङ्गानाले बताउनुभयो। उहाँ भन्नुहुन्छ, मैले यो सरकारमा जेनजीको प्रतिनिधित्व हुन्छ कि हुँदैन भनेर सोधेँ। उहाँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले मन्त्रीका लागि अझै ठाउँ खाली छ, तपाईँहरूले राम्रो डेलिभरी दिन सक्ने जेनजीको मान्छे अघि सार्नु भए पनि सोच्न सकिन्छ भन्नुभयो। ढुङ्गानाले अघि सार्नु भएको तेस्रो एजेन्डा थियो भ्रष्टाचार नियन्त्रण सम्बन्धी। यो एजेन्डामा पनि सकारात्मक कुराकानी भएको उहाँले बताउनुभयो। भ्रष्टाचार नियन्त्रणको विषयमा भइरहेको छ भनेर सोधे। उहाँले भन्नुभयो कि अहिले नै कति मानिसहरूको फाइल खुल्न थालिसक्यो, दशैंपछि काम हुन्छ र मुद्दा दर्ता गर्ने प्रक्रियामा जान्छ। अलि ढिला होला तर कानून टेकेरै जानुपर्ने हुन्छ, दशैंपछि फास्ट ट्र्याकमै जान्छ भन्नुभएको छ उहाँले सुनाउनुभयो। आफूले चुनाव तोकिएको समयमा हुन सक्ने सम्भावनाको बारेमा पनि सोधेको ढुङ्गानाले बताउनुभयो। प्रधानमन्त्रीले 6 महिनामा चुनाव गर्न सकिने भनेर आश्वस्त तुल्याएको उहाँको भनाइ छ। उहाँका अनुसार चुनावका लागि 97वटा सामान चाहिँदो रहेछ, त्यसमध्ये 81वटा अलरेडी छ, खासै समस्या हुँदैन भन्नुभयो। टाइमली चुनाव हुन्छ भन्ने उहाँको भनाइ थियो ढुङ्गानाले भन्नुभयो। उहाँले उठाएको पाँचौं एजेन्डा थियो विदेशमा रहेका नेपालीहरूको मताधिकारका विषयमा। यस विषयमा भएको कुराकानीबारे मिराजले भनेका छन्, विदेशमा रहेका नेपालीले भोट गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने पनि मेरो सरकारको विषय थियो। देशमा बेरोजगारीले गर्दा विदेश जानु परेको हो, राज्यले उनीहरूको जिम्मेवारी लिनुपर्छ र मताधिकार दिनुपर्छ भनेर हामीले पहिलेदेखि कुरा राखेका छौं। प्रधानमन्त्रीज्यूले यस विषयमा पनि काम भइरहेको बताउनुभयो। केही देशसँग कम्युनिकेसन भइरहेको छ भन्नुभयो। कति देशमा पाइँदैन रहेछ, कतिमा स्वीकृति लिनुपर्ने रहेछ भोट गर्न। मैले फिजिकल्ली भोट गर्न नमिले अनलाइन सिस्टमबाट भए पनि छुटाउनु हुँदैन भनेको छु। यसका लागि प्लानहरू लिएर आउनु भन्नुभयो। दशैंपछि प्रधानमन्त्रीको कार्यालय खुल्ने बित्तिकै फेरि यो बारेमा कुराकानी गर्न जान्छु। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले वर्तमान सरकारले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोक्ने निर्णय गरेकोमा गम्भीर आपत्ति प्रकट गरेको छ। संघले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त निर्णयलाई विशुद्ध राजनैतिक प्रतिशोध र पूर्वाग्रहमा आधारित रहेको आरोप लगाएको छ। युवा संघले आफ्नो विज्ञप्तिमा सरकारले 2082 सालको जाँचबुझ आयोगको कुनै आधार वा प्रमाण बिनै प्रारम्भिक चरणमा नै ओलीमाथि शंका गरेर राहदानी रोक्ने निर्णय गरेको भन्दै त्यसको निन्दा गरेको हो। छानबिन नै नगरी कसैलाई अपराधी करार गर्ने गरी गम्भीर प्रकृतिको निर्णय गर्नु आपत्तिजनक रहेको संघका अध्यक्ष क्षितिज थेबीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। युवा संघले यो घटनालाई पूर्व प्रधानमन्त्रीको सम्पूर्ण जीवन देश र नेपाली जनताको हितमा समर्पित भएको तथ्यलाई समेत उपेक्षा गर्दै गरिएको अराजनीतिक कार्यका रूपमा लिएको छ। संघले एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि समेत प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाउने तयारी भइरहेको भन्दै सरकारलाई यस्ता क्रियाकलापबाट पछि हट्न जोरदार माग गरेको छ। यसै सन्दर्भमा युवा संघले गृह मन्त्रालयले गत भाद्र 24 गतेको विध्वंसकारी गतिविधिमा संलग्न हुनेहरूलाई नियमित कानूनी कारवाही नचलाउने भनी गरेको निर्णयप्रति पनि कडा आलोचना गरेको छ। संघले गृह मन्त्रालयको सो निर्णय अत्यन्तै दुखद र निन्दनीय रहेको र यसले कानूनी राज्यको उपहास गरेको ठहर गरेको छ। युवा संघले उक्त निर्णय तत्काल सच्याउन र नेपाल प्रहरीको मनोबल उच्च राख्न समेत माग गरेको छ। युवा संघले सरकारलाई मुलुकलाई लोकतान्त्रिक बाटोमा डोर्याउनुको सट्टा अनावश्यक रूपमा राजनैतिक प्रतिशोध र पूर्वाग्रहमा अल्झिएको आरोप लगाएको छ। संघले जेनजेड लगायतका युवा आन्दोलनका मागहरूप्रति सचेत रहेको जनाउँदै सरकारको मुख्य जिम्मेवारी शान्तिपूर्ण, निष्पक्ष र भरपर्दो आम चुनाव गराउनु रहेकोमा जोड दिएको छ। अनावश्यक राजनीतिक प्रतिशोधको बाटो नलाग्न युवा संघले सरकारलाई सचेत गराएको छ। युवा संघका अध्यक्ष क्षितिज थेबीले प्रेस विज्ञप्ति निकालेर एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि प्रतिशोध भए सह्य नहुने चेतावनी दिएको छ। प्रेस विज्ञप्तिमा राष्ट्रिय युवा संघ नेपाल सह्य नहुने चेतावनी दिएका छन्। प्रेस विज्ञप्तिमा राष्ट्रिय युवा संघ नेपाल आफ्नो स्थापनाकालदेखि नै निरन्तर लोकतन्त्र, बहुदलीय व्यवस्था र जनहितको पक्षमा दृढतापूर्वक पहरेदारी गर्दै आएको उल्लेख छ।
गत 23 र 24 भदौको जेन्जी आन्दोलनका घटनाबारे न्यायिक जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष गौरी बहादुर कार्की विवादमा तानिनु भएको छ। जेन्जी आन्दोलन चलिरहेकै बेला उहाँले सामाजिक सञ्जाल फेसबुक र एक्समा लेख्नुभएका स्टाटसलाई लिएर उहाँको नेतृत्वमा हुने छानबिनमाथिको निष्पक्षतामा प्रश्न उठेपछि उहाँ विवादमा तानिनु भएको हो। विशेष अदालतका पूर्व अध्यक्ष समेत रहनुभएका कार्कीले जेन्जी युवा आन्दोलनको पक्ष लिँदै राजनीतिक दलका नेताहरू विरुद्ध लगातार स्टाटस लेख्नु भएको थियो। उहाँका फेसबुक र एक्स साबिकको ट्विटरका स्टाटसका स्क्रिनसट अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। कतिपय वरिष्ठ कानून व्यवसायी तथा अन्य विभिन्न पेसामा आबद्ध नागरिकहरूले कार्कीले आन्दोलनकै क्रममा पक्षधरता देखाएकाले उहाँको नेतृत्वमा हुने छानबिनको निष्पक्षतामाथि आशंका व्यक्त गरेका छन्। वरिष्ठ कानून व्यवसायी तथा संविधानविद डाक्टर विपनी अधिकारीले स्वतन्त्रता र निष्पक्षता नै न्यायको पहिलो शर्त रहेको उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा उहाँले लेख्नु भएको छ, कानून र न्यायका प्रक्रियाहरू सार्वजनिक खपतका लागि मात्र होइनन्। शासकीय अधिकारको सीमा हुन्छ। नागरिक अधिकार जुनसुकै अवस्थामा पनि सुनिश्चित हुनुपर्छ। जाँचबुझ आयोग धरपकड आयोगमा परिणत होस् भन्नेको कमी नहोला, तर स्वतन्त्रता तथा निष्पक्षता नै न्यायको पहिलो शर्त हो। जेन्जी आन्दोलनपछि गठित अन्तरिम सरकारले कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको हो। आयोगको सदस्यमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। उनीहरूलाई 3 महिनाभित्र कारवाहीको सिफारिससहित प्रतिवेदन बुझाउन भनिएको छ। 5 असोजमा बसेको मन्त्री परिषद बैठकले आन्दोलनको क्रममा राज्य पक्षबाट भएको दमन तथा आन्दोलनको क्रममा भएको आगजनी, प्रहरीका हतियार लुटपाट, हत्या लगायतका सबै खाले घटनाको छानबिनको जिम्मा आयोगलाई दिएको छ। आन्दोलनमा भएको सरकारी दमन, सरकारी तथा निजी सम्पत्तिमा भएको तोडफोड र आगजनी लगायतका विषयमा सत्य तथ्य पत्ता लगाई त्यसमा संलग्नहरूको भूमिका किटान गरी दोषीमाथि कारवाहीको सिफारिस गर्ने जिम्मेवारी आयोगलाई छ। आयोगले कारागारभित्र भएको हुलदंगा र 10,000 भन्दा बढी कैदी फरार भएको विषयमा समेत छानबिन गर्नेछ। 9 असोजदेखि काम सुरु गरेको आयोगले मानवीय र भौतिक क्षतिको विवरण संकलन गर्ने पहिलो निर्णय गरेको थियो। साथै असोज 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का गर्ने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। यो निर्णयलाई कतिपयले सरकारले प्रतिशोध साधेको भनेर आरोप लगाइरहेका बेला कार्कीका फेसबुक र एक्समा लेखेका स्क्रिनसटहरू भाइरल बनाउन थालिएको हो। सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल फुकुवाको माग गर्दै युवाहरू भदौ 23 गते काठमाडौँमा स्वतःस्फूर्त रूपमा उत्रिएका थिए। युवाहरूको भिड माइतीघर मण्डलामा भेला भएर नयाँ बानेश्वर चोकमा पुगेपछि प्रहरीबाट अन्धाधुन्द गोली चल्न सुरु गरेको थियो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मात्रै 19 जना प्रदर्शनकारी गोली लागेर मारिएका थिए। त्यसपछि काठमाडौँ उपत्यकामा कर्फ्यू लगाइएको थियो। त्यसको भोलिपल्ट अर्थात् भदौ 24 गते कान्तिपुर दैनिकले जेन्जीको आवाज सुन बालेनको नेतृत्वमा नयाँ नेपालको मार्गचित्रमा अघि बढ शीर्षकमा लेखेको विशेष सम्पादकीय कार्कीले आफ्नो वालमा सेयर गर्नुभएको थियो। कर्फ्यू उल्लङ्घन गर्दै भदौ 24 गते प्रदर्शन थप सर्किँदै गएर सरकारी भवन र नेताहरूका घर कब्जा गर्दै आगजनी हुन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभएको थियो। साथै प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यसहित दलका शीर्ष नेताहरूलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको थियो। त्यतिबेला कार्कीले फेसबुकमा श्रृङ्खलाबद्ध स्टाटस लेख्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको भन्दै उहाँले विमानस्थल र सिमानाहरू बन्द गरेर कसैलाई पनि भाग्न दिन नहुने लेख्नु भएको थियो। साथै उहाँले राष्ट्रघाती अपराधीको संज्ञा दिँदै उनीहरूलाई नमार्ने तर थुनामा राखेर अनुसन्धान गर्नुपर्ने लेख्नु भएको थियो। भदौ 24 गते अपराह्न 4:30 बजेतिर उहाँले फेसबुकमा लेख्नु भएको थियो, पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीहरू कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन। उनीहरूलाई थुनामा राखेर अनुसन्धान गरिनुपर्दछ। विमानस्थल बन्द गरिदिनु पर्दछ। निजी हेलिकप्टर चलाउन दिनु हुँदैन। भारतीय र चिनिया सीमा बन्द गरिनुपर्छ। कसैलाई पनि भाग्न नदिई थुनामा राखिनुपर्दछ। यी राष्ट्रघाती अपराधीहरू कसैलाई पनि मार्नु पनि हुँदैन। भ्रष्टाचार, अकुत सम्पत्ति तथा कानून उल्लङ्घनमा कारवाही गरिनुपर्दछ। त्यसपछि साँझ 7:30 बजेतिर कार्कीले जेन्जी आन्दोलन सफल भयो भनेर लेख्नु भएको थियो। त्यसपछि पनि उहाँले ओलीका पालामा नियुक्त 52 संवैधानिक पदाधिकारीको नियुक्ति सदर गर्ने सर्वोच्च अदालतको फैसलाप्रति कटाक्ष गर्नुभएको छ। मिलेर 52 भाइको संवैधानिक नियुक्ति सदर गराउने ती श्रीमानहरू के भन्लान् अब जेन्जीसँग। त्यतिबेला सर्वोच्च अदालतमा पनि जेन्जी प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। जेन्जी युवाहरूको प्रदर्शनबाट 2 दिनमै सरकार ढलेपछि र संसद विघटन भएपछि नेपाली सेनाको समन्वयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम चुनावी सरकार गठन भएको थियो। सुशीला कार्कीले सुरुमा नियुक्त गर्नुभएका दुई मन्त्रीहरू कुलमान घिसिङ र ओमप्रकाश अर्यालको पनि कार्कीले प्रशंसा गर्दै स्टाटस लेख्नु भएको थियो। त्यसैले जेन्जी युवा आन्दोलनको क्रममा भएको घटना छानबिन आयोगका अध्यक्ष कार्कीमाथि नै नैतिक प्रश्न उठाइएको हो। उहाँको नेतृत्वमा हुने जाँचबुझको निष्पक्ष नहुने हो कि भन्ने शंका कतिपयले गरिरहेका छन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई जेनजी आन्दोलनमा पश्चिमाको गोटी बनेर पर्दा पछाडिबाट खेलेको आरोप लगाएका छन्। विजयादशमी, तिहार तथा छठ पर्वका अवसरमा शुभकामना सन्देश दिँदै प्रसाईले हालैको जेनजी आन्दोलनबारे आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। उहाँले आन्दोलन सुरुमा समय सापेक्ष र विचारपूर्ण भए पनि पछिल्लो चरणमा पश्चिमी हस्तक्षेपका कारण यसको स्वरूप बिग्रिएको बताउनुभयो। विशेष गरी सिंहदरबार र सर्वोच्च अदालत जस्ता राणाकालीन सम्पदामा आगजनी हुनु नेपाली जनताको लागि अत्यन्तै दुखद भएको उल्लेख गर्दै प्रसाईले त्यस्तो बेला नगरपालिका जनप्रतिनिधि र कर्मचारीहरू मौन बस्नु दुखदायी भएको टिप्पणी गर्नुभयो। प्रसाईले मेयर शाहमाथि पश्चिमी स्वार्थ अनुरूप पर्दा पछाडिबाट राजनीति खेलेको गम्भीर आरोप पनि लगाउनुभयो। उहाँका अनुसार बारबारा फाउन्डेसन सहितका संस्था मार्फत पश्चिमी प्रभाव नेपालमा प्रवेश गरेको छ, जसको प्रत्यक्ष असर देशको भविष्य र इतिहासमा पर्न सक्ने चेतावनी उहाँले दिनुभयो। त्यसैगरी उहाँले मेयर शाहले विद्यार्थी छात्रवृत्ति, एम्बुलेन्स वितरण र सडक बत्ती जस्ता कामलाई आफ्नो निजी सम्पत्तिबाट काम गरेको जस्तो देखाएको आरोप लगाउनुभयो। राज्यको जिम्मेवारीलाई व्यक्तिगत प्रचारबाजीका लागि प्रयोग गरिएको उहाँको भनाइ छ। प्रसाईले नेपाली जनतालाई सचेत रहन आग्रह गर्दै सिंहदरबारमा भएको आगजनीलाई इतिहासका अपराधका रूपमा दर्ज हुने घटनाको संज्ञा दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चालु आर्थिक वर्षको हालसम्म 6786वटा उजुरी दर्ता भएका छन्। आयोगको अनुसार आर्थिक वर्षको पहिलो महिना साउनमा मात्र 3922वटा उजुरी परेका थिए। तीमध्ये आयोगको वेबसाइट मार्फत 1176वटा उजुरी दर्ता भएका छन्। आयोगले उजुरी र गुनासो आफ्नै वेबसाइट मार्फत पनि लिने व्यवस्था गरेको छ। साउन महिनामा इमेल मार्फत दर्ता हुने उजुरी सबैभन्दा बढी 943 रहेका छन्। त्यस्तै 889वटा लिखित निवेदन, 653वटा हुलाक मार्फत र 151वटा टेलिफोन मार्फत उजुरी परेका छन्। भदौ महिनामा आयोगमा 2276 उजुरी दर्ता भएका छन्। तीमध्ये 717वटा उजुरी आयोगको वेबसाइट मार्फत दर्ता भएका हुन्। सोही अवधिमा लिखित निवेदन र इमेल मार्फत दर्ता भएका उजुरी बराबरी 524वटा छन् भने हुलाक मार्फत 366वटा उजुरी दर्ता भएका छन्। यस्तै असोज 13 गतेसम्म आयोगमा 588वटा उजुरी दर्ता भएको आयोगले जनाएको छ। सडक विभागको तथ्याङ्क अनुसार राणा शासनको अन्त्यसम्ममा नेपालमा 376 किलोमिटर सडक थियो। यसमध्ये 5 किलोमिटर कालोपत्रे, 83 किलोमिटर र 288 किलोमिटर माटे सडक थियो। 16औं आवधिक योजना 2081-82, 2085-86 अनुसार मुलुकभर निर्माण भएको सडकको लम्बाई 1 लाख किलोमिटर भन्दा माथि पुगेको अनुमान छ। अर्थात् पछिल्लो 7 दशकमा नेपालले पर्याप्त सडक निर्माण गरेको छ, तर यात्राका क्रममा यात्रुको शास्ति भने यथावत छ। अघिल्लो 2 साता मुगलिन नारायणगढ सडक दर्जनौं पटक अवरुद्ध भयो। तुइन खोला नजिकै पहिरो खस्न थालेको यो खण्डमा पहिरोले यात्रामा अवरोध मात्र गरेको छैन, ज्यानकै जोखिम समेत निम्त्याएको छ। सो पहिरोको असरले राजमार्गमा लामो लाम लाग्दा दशैंको बिदामा गाउँघर हिँडेका यात्रु अलपत्र परिरहेको अवस्था छ। पूर्वाधारविद आशिष गजुरेल स्तरीय सडकभन्दा धेरै सडकको नाराले यातायात क्षेत्र बिग्रिएको बताउनुहुन्छ। यस्तो व्यथिति प्रजातन्त्रको पुनर्स्थापनापछि बढी भएको देखिन्छ। तथ्याङ्क अनुसार सुस्त गतिमा रहेको सडक निर्माणको क्रम प्रजातन्त्रको पुनर्स्थापनापछि तीव्र भएको पाइन्छ। 2062 सालमा शान्ति स्थापना र मुलुक संघीयतामा प्रवेश गरेपछि ग्रामीण सडक निर्माणले झनै गति लिएको हो। बजेट आउनासाथ सडक खन्ने, भइरहेको सडक चौडा गर्ने र पिच गर्ने भन्ने मानसिकताका कारण भूगर्भीय जोखिमको पर्याप्त अध्ययन बिना सडक बनाउने काम भइरहेको गजुरेलको भनाइ छ। मुगलिन नारायणगढ सडकमा विस्तारपछि नै पहिरोले बढी शास्ति दिन थालेको हो। यो सडक विस्तारका क्रममा भिरालो स्थानबाट हुने जोखिम संरक्षण स्लोप प्रोटेक्सन गरिएको थिएन। अहिले नेपाली सेनाले बनाइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्गका धेरै स्थानमा स्लोप प्रोटेक्सनको काम जारी छ। नागढुङ्गा सुरुङको सिस्ने खोलातर्फ पनि पहिरोहरूले बताउँदै आएका छन्। नेपालमा स्तरीय सडक बनाउन धेरै लगानी गरिएको सडक बीपी राजमार्ग हो। यस राजमार्गको रिटेन्सन वाल र स्लोप प्रोटेक्सनमा काम गरिएको छ। तर धेरै यात्रुले यात्रा गर्ने, हजारौं हेभी सवारी साधन गुड्ने मुख्य राजमार्ग नारायणगढ मुगलिन काठमाडौँमा यस्तो लगानी नगण्य छ। गजुरेलका अनुसार सडक स्तरीय बनाउन लगानी गरिएकै कारण यहाँ पहिरोले दुःख दिएको सुनिएको छैन। अर्कोतर्फ सडक निर्माणका क्रममा गरिने विस्फोटहरूले समेत पहिरो निम्त्याउन सहयोग गर्छ। पहाड छिचोल्न जति धेरै विस्फोट गरियो त्यहाँ सडक निर्माणपछि उति नै धेरै जोखिम हुने उहाँको भनाइ छ। जुन राजमार्गको यात्राका क्रममा सडक माथिबाट निरन्तर ढुङ्गा माटो खसिरहन्छ, त्यो सडक भूगर्भीय जोखिमलाई व्यवस्था गरिएको रूपमा बुझ्न सकिने उहाँको भनाइ छ। पछिल्ला दिनमा नाममात्रका सडक बनाई खुद आयोजना रोक्का गरिएका छन्। त्यसबाट बचत हुने बजेट ठूलो लगानीका रणनीतिक सडक निर्माणमा प्रयोग गर्ने योजना सरकारको छ। 5 असोजको मन्त्री परिषद बैठकले खुद्रे आयोजना कार्यान्वयन नगर्ने निर्णय गरेको थियो। अधिकांश खुद्रे आयोजना अन्धाधुन्द खनिएका ग्रामीण सडकसँग सम्बन्धित छन्।
संसदीय समितिले मध्यवर्ती क्षेत्रमा साना तथा घरेलु उद्योगहरू सञ्चालनको अनुमति दिन सरकारलाई सुझाव दिएको छ। संघीय संसदको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति अन्तर्गत गठित सार्वजनिक नीति अध्ययन उपसमितिले यस्तो सुझाव दिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा संशोधन गरी मध्यवर्ती क्षेत्रमा साना तथा घरेलु उद्योगहरू सञ्चालनका लागि मध्यवर्ती क्षेत्रभन्दा बाहिरका उद्योग सरहको व्यवस्था राखी सम्बन्धित पालिका र निकुञ्ज कार्यालयबाट अनुमति लिएर खोल्न सक्ने गरी सरलीकृत गर्ने र अनुगमनलाई प्रभावकारी बनाउने व्यवस्था गर्ने संसदीय उपसमितिको सुझाव खण्डको गमा भनिएको छ। राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाको नेतृत्वमा 5 चैत्र 2080मा उपसमिति गठन भएको थियो। उपसमितिको प्रतिवेदनका आधारमा विभिन्न 35वटा सुझाव दिइएको छ। उपसमितिले 35 बुँदे सुझाव सहितको प्रतिवेदन 30 असार 2082मा प्रतिवेदन मूल समितिमा पेश गरेको थियो। मूल समितिले 21 साउन 2082मा राष्ट्रिय सभामा पेश गरेको थियो। उक्त प्रतिवेदन हालै सार्वजनिक भएको छ, जसमार्फत राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रमा देखिएको समस्याहरूको समाधान गरी संरक्षण र विकासको बीचमा कसरी तालमेल गर्न सकिन्छ भन्ने विषयको पहिचान गरी सरकारलाई सुझाव दिएको छ। उपसमितिले 7वटा राष्ट्रिय निकुञ्जहरूको स्थलगत अवलोकन गरेको थियो। त्यसक्रममा सरोकारवाला समुदायका प्रतिनिधिहरूसँग छलफल गरेको थियो। सरोकार राख्ने मन्त्रालय, विभागहरू, राष्ट्रिय योजना आयोग, नीति अनुसन्धान प्रतिष्ठान, प्राकृतिक स्रोत तथा वित्त आयोग, वन हेर्ने प्रदेश मन्त्रालयका मन्त्री तथा अन्य प्रतिनिधिहरू, विश्व वन्यजन्तु कोष, इसिमोड, सामुदायिक वन उपभोक्ता महासंघका प्रतिनिधिहरू लगायतसँग छलफल गरेको थियो। यसरी विभिन्न सरोकार राख्ने निकाय तथा समुदायका प्रतिनिधिहरूसँगको छलफल तथा अन्तर्क्रिया र निकुञ्जसँग सम्बन्धित कानूनहरूको अध्ययन पश्चात समितिले विकास र संरक्षणसँग सम्बन्धित नीतिगत समस्याहरूको पहिचान गरेको छ। त्यस अन्तर्गत रहेर मध्यवर्ती क्षेत्रमा साना तथा घरेलु उद्योगहरू सञ्चालनको अनुमति दिन सुझाव दिएको हो। पछिल्लो 17 वर्षमा समावेशी समूहबाट 25,218 कर्मचारीले निजामती सेवामा स्थायी नियुक्ति पाएका छन्। लोकसेवा आयोगको वार्षिक प्रतिवेदनले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। वार्षिक प्रतिवेदन अनुसार आयोगले विक्रमसम्म 2064 सालदेखि प्रचलित कानूनमा तोकिएका समावेशी समूहका उम्मेद्वारबीच प्रतिस्पर्धा गराई पदपूर्ति गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सार्वजनिक भएको छ, जसमा 2064 सालदेखि 2080-81 को अवधिमा विभिन्न 6 समावेशी समूहबाट विज्ञापन गरिएको थियो। आर्थिक वर्ष 2080-81 मा मात्रै समावेशी विज्ञापनबाट कुल 1066 जना उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिस भएका छन्, जसमा महिलातर्फ 341, आदिवासी जनजातितर्फ 282, मधेसीतर्फ 248, दलिततर्फ 104, अपाङ्गतातर्फ 49 र पिछडिएको क्षेत्रतर्फ 42 उम्मेद्वार सिफारिस भएका छन्। आर्थिक वर्ष 2080-81 मा सबै समावेशी समूहका उम्मेद्वार खुल्ला विज्ञापनतर्फका प्रतिस्पर्धामा समेत सिफारिस भएका छन्। पछिल्लो यो एक आर्थिक वर्षसहित विगत 17 वर्षमा सबै समावेशी समूहबाट गरी कुल 25,218 उम्मेद्वार स्थायी नियुक्तिका लागि सिफारिस भएका छन्, आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनका दौरान सामाजिक सञ्जालमा राखिएका फोटो भिडियोका कारण संसारभर नेपालको छवि अशान्त मुलुकका रूपमा फैलियो। धेरै मुलुकले नेपालबारे ट्राभल एडभाइजरी जारी गरे। नेपालको सबैभन्दा मुख्य पर्यटकीय सिजनमा फैलिएको यो खबरले पर्यटन उद्योग एकाएक समस्यामा फस्यो। यसबाट उठ्न नेपाल पर्यटन बोर्डले सृजनात्मक कदम सुरु गरेको छ। नेपाल पर्यटन बोर्डका सहायक प्रवक्ता सुधन सुवेदीका अनुसार बोर्ड आफैले नेपाल सुरक्षित छ भन्दा नपत्याउन सक्ने अवस्था हुन्छ, तर मुख्य पर्यटकीय गन्तव्यमा घुमफिर गरिरहेका पर्यटक स्वयंसँग कुराकानी गरी उनीहरूको अनुभव नै प्रत्यक्ष प्रसारण गरेर दिने सन्देश बढी प्रभावशाली देखिएको उहाँले बताउनुभयो। हामीले पहिलो क्याम्पेनमा 8 गन्तव्यबाट प्रत्यक्ष प्रसारण गर्यौं। उहाँले भन्नुभयो, त्यस दौरान पर्यटकसँग कुराकानी गरेर उनीहरूबाटै नेपालबारे अहिलेको अवस्था बयान गर्न लगायौं। यो सबैभन्दा प्रभावकारी हुने रहेछ। दोस्रो चरणमा फेस्टिभल कभर गर्दै प्रत्यक्ष प्रसारण सुरु गरिएको उहाँले जानकारी दिनुभयो। बोर्डले सोमबार बसन्तपुरमा फुलपाती भित्राउने परम्पराको पुरै लाइभ गरेको थियो। मंगलबार बसन्तपुरमा नयाँ कुमारी भित्राइएको अवसरलाई बोर्डले आफ्नो लाइभ कभरेजमा समेटेको छ। अब पूजा, भाइटिका लगायत अवसरमा समेत बोर्डले प्रत्यक्ष प्रसारणमा जोड्ने उहाँले जानकारी दिनुभयो। अहिले बोर्डका 3 सामाजिक सञ्जाल प्लेटफर्म फेसबुक, युट्युब र टिकटकबाट एकसाथ लाइभ भइरहेको छ। फेसबुकमा हुने लाइभमा छिटो समयमा धेरै भ्युज देखिए पनि दीर्घकालीन रूपमा लाइभ सुरक्षित रहँदैन। त्यसकारण युट्युब समेत लाइभ गरी भिडियो सुरक्षित गरिएको सुवेदी बताउनुहुन्छ। बोर्डले यसपटक काठमाडौँभित्रका मुख्य पर्यटकीय सिजनबाट प्रत्यक्ष प्रसारण गरेको छ। बसन्तपुर, पाटन दरबार र भक्तपुर दरबार स्क्वायरबाट नेपाल सुरक्षित रहेको सन्देशसहित प्रत्यक्ष प्रसारण गरिएको थियो। यसबाहेक बौद्ध, स्वयम्भू र ठमेलबाट समेत बोर्डले यस्तो सन्देश प्रवाह गरिसकेको छ। उपत्यका बाहेक पोखरा र चितवनबाट प्रत्यक्ष प्रसारण गरिएको छ। डेस्टिनेसन र फेस्टिभल दुवै नेपाललाई चिनाउने मुख्य आधार हुन्। सुवेदीले भन्नुभयो, सोही कारण यी क्षेत्र सुरक्षित छन् है भन्ने सन्देश दिन यसो गरिएको हो। व्यवसायीहरूका अनुसार जेनजी आन्दोलनपछि पर्यटकमा एक प्रकारको अन्यल भनेछ। बुकिङ क्यान्सल भन्दा धेरै होल्डमा छन्। त्यसकारण थप माहौल नबिग्रने हो भने पर्यटन बजारमा ठूलो असर नपर्ने विश्लेषण गरिएको छ। तर अन्तर्राष्ट्रिय चेन होटलहरूमा गरिएको आक्रमण र आगजनीका कारण पर्यटन बजारमा त्रास भने यद्यपि रहेको देखिन्छ। होटल संघ नेपाल हानका अनुसार होटल उद्योगमा मात्र 25 अर्ब रुपियाँ हाराहारीको क्षति भएको देखिएको छ। पर्यटनमा भौतिक भन्दा ठूलो असर मनोवैज्ञानिक पर्छ। सोही असर चिर्न बोर्डले प्रयास गरिरहेको सहायक प्रवक्ता सुवेदीको भनाइ छ। जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखा र बाढी पूर्वानुमान महाशाखाले सामाजिक सञ्जालको प्रयोगमा जोड दिँदा आम नागरिकलाई मौसमी सूचना प्राप्त गर्न सहज भएको छ। मौसम पूर्वानुमान महाशाखाले नेपाल वेदर फोरकास्ट र बाढी पूर्वानुमान महाशाखाले नेपाल बाढी सूचना नामको फेसबुक पेज सञ्चालनमा ल्याएको छ। यी दुई सञ्जालमा नियमित रूपमा मौसमी सूचना दिँदा सूचना प्रवाह र प्राप्तिमा सहज भएको हो। मौसमी सूचनाका साथै बाढी र वर्षाको अवस्था लगायत अन्य जनचेतनामूलक जानकारीहरू दिने गरिएको छ। नेपाल वेदर फोरकास्टमा आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श भनेर सन्देश दिएको छ। सन्देशमा भनिएको छ, कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका तथा लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले पछिल्लो मौसमी सूचनाको जानकारी लिनुहुन सबैमा अनुरोध छ। सञ्जालमा मनसुन सक्रिय भएका बेलामा या अन्य बेलामा मनसुनबारे प्राविधिक कुराका साथै कहाँ कहाँ पानी पर्छ भनेर शब्द तथा दृश्यमा विवरण राख्ने गरिएको छ। यसले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई निकै सजिलो भएको छ। बाढी पूर्वानुमान महाशाखाकी हाइड्रोलोजिस्ट इन्जिनियर जिङ्की भूषालले नेपालमा बाढी सूचनामा पनि त्यसैगरी जानकारीमूलक दृश्य सामग्री राखिएको बताउनुभयो। उक्त दृश्य सन्देशमा भनिएको छ, पानी पर्न थालेपछि आफू नजिकैको खोलामा बाढी आउला कि नआउला भन्ने चासो तपाईलाई पनि हुन सक्छ। यसका लागि तपाईले आफैले हाम्रो वेबसाइट र सामाजिक सञ्जाल हेरेर बाढीबारे थाहा पाउन सक्नुहुन्छ। सामाजिक सञ्जालदेखि बाढीको अवस्थाबारे सबैले बुझ्ने गरी सूचना राखिएको उहाँले उल्लेख गर्नुभयो। युट्युब, टिकटक र ट्विटरमा पनि यसै गरी सूचना राख्ने गरिएको जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थले बताउनुभयो। यसरी नियमित रूपमा सामाजिक सञ्जालबाट सूचना प्रवाह भइरहेको उहाँले जानकारी दिनुभयो। पूर्व सूचना प्रणालीलाई थप प्रभावकारी बनाउन सामाजिक सञ्जाल निकै प्रभावकारी भएको विभागको निष्कर्ष छ। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि सामाजिक सञ्जालको उपयोग गरिरहेको छ। विभाग लगायत निकायले अन्य सन्देशमूलक सूचना सेयर गर्नुका साथै आफ्ना सूचना तथा जानकारी समेत सम्प्रेषण गरिरहेका छन्। रामेछाप लुक्ला हवाई उडान सुरु भएको छ। शरद ऋतुमा सगरमाथा आरोहण र आधार शिविर जाने पर्यटकहरूका लागि लक्षित हवाई उडान सुरु गरिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विभिन्न कम्पनीहरूले काठमाडौँबाट सडक मार्ग हुँदै मन्थलीसम्म पर्यटक ल्याउने र यहाँबाट हवाई उडान मार्फत लुक्ला लैजाने गरेका छन्। विमानस्थलबाट सीता, तारा र समिट लगायतका कम्पनीले सेवा दिँदै आएका छन्। मौसम अनुकूल भएको समयमा दैनिक 50 देखि 65 वटासम्म उडान भइरहेको नागरिक उड्डयन प्राधिकरण रामेछापका सूचना अधिकारी प्रज्वल गोरागाईले जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा ध्वस्त बनेको बिर्तामोड स्थित प्रहरी कार्यालय र ट्राफिक कार्यालय पुनर्निर्माण गरिएको छ। मंगलबार इलाका प्रहरी कार्यालय अनारमुनीमा बसेको समन्वय बैठकले भवन सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएको निष्कर्ष निकालेको हो। बैठकले आगामी दिनमा बिर्तामोड क्षेत्रको शान्ति सुरक्षालाई सहज बनाउन नवनिर्मित कार्यालयबाट सेवा प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। अभियानका अभियन्ता सजय शिवाकोटी, पदम श्रेष्ठ, रमेश चौधरी, विपिन बजगाई लगायतका स्थानीय युवाको सक्रिय पहलमा भवन पुनर्निर्माण सम्पन्न भएको हो। अनुगमनका क्रममा इलाका प्रहरी कार्यालय अनारमुनीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी विजय श्रेष्ठ, प्रहरी कार्यालय बिर्तामोडका प्रमुख प्रहरी नायब उपरीक्षक गणेश पौडेल लगायतका सुरक्षाकर्मीको सहभागिता थियो। अनुगमनपछि डीएसपी श्रेष्ठले कार्यालय सञ्चालनका लागि आवश्यक सबै तयारी पूरा भएको बताउनुभयो। भवन पुनर्निर्माणमा अनुमानित 90 लाख खर्च भइसकेको र अझै केही रकम खर्च गर्न बाँकी हुने अभियानका अभियन्ता विपिन बजगाईले बताउनुभयो। उहाँका अनुसार स्थानीय तह, व्यापारी तथा आम नागरिकको आर्थिक सामाजिक सहयोगले मात्र यो सम्भव भएको हो। कञ्चनपुरमा बोलेरो जीप दुर्घटना हुँदा एक बालिकाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। बेदकोट नगरपालिका 3 सिउरी बाग स्थित दैजी जोगबुडा सडक खण्डमा दैजीबाट जोगबुडातर्फ गइरहेको C1 ज 417 नम्बरको जीप मंगलबार दिउँसो दुर्घटना हुँदा बेदकोट नगरपालिका 4 बस्ने 2 वर्षीय युविका पालको मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले बालिकाको महाकाली प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताएका छन्। उहाँका अनुसार उपचारका क्रममा मृत्यु भएको बताउनुभयो। उहाँका अनुसार दुर्घटनामा मृतक बालिकाका 10 वर्षीय दाजु प्रिन्स पाल र आमा 30 वर्षीय तारा पाल सहित 8 जना घाइते भएका छन्। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर छ। यस्तै परशुराम नगरपालिकाका 35 वर्षीय देवेन्द्र धामी, बेदकोटका 24 वर्षीय वीरेन्द्र कुँवर, बेलकोट नगरपालिका 4 का नरेश सार्की पनि घाइते छन्। उनीहरूको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको डीएसपी जोराले बताउनुभयो।
स्वदेश मात्र होइन, विदेश पनि अहिले दशैंले गुलजार बनेको देखिन्छ। दशैंको लागि किनमेल गर्ने, घर सजावट गर्ने र खसी किन्ने जस्ता कार्यमा नेपाली समुदाय यति बेला उत्साहित देखिन्छ। हामीले यो उत्साह पूर्वी अमेरिकी राज्य पेन्सिल्भेनियाको ह्यारिसबर्ग स्थित लङ भ्यूमा देख्यौं। झापाका ओम कोइरालाले टाढासम्म फैलिएको केही बिघा जमिन लिएरै कृषि उद्यमशीलता चलाइरहनु भएको छ। त्यहाँभित्र छ ब्रुक मेडो कृषि फार्म। अहिले यो फार्ममा खसी किन्न जाने नेपालीहरूकै ठूलै घुइँचो छ। पालो कुरेर खसी किन्न जानेहरू कम्तीमा 4-5 घण्टा पर्खिन्छन्। सप्ताहन्तमा भने एक दिन नै कुरेर किन्नुपर्ने स्थिति छ। यसो हुनुमा मुख्य कारण अमेरिकामा खसी काट्न लाइसेन्स अनिवार्य भएर हो। खसी काटेर घर लैजानको लागि नेपाली समुदाय घण्टौं कुर्छन्। सोह्र श्राद्ध सकिएर दशैं सुरु भएपछि अहिले लङ भ्यू स्थित कोइरालाको यो फार्ममा घुइँचो छ। खसी किन्न पेन्सिल्भेनिया सहित छिमेकी राज्यहरू Maryland, DC, Virginia, New York, New Hampshire, North क्यारोलिनाबाट नेपालीहरू त्यहाँ पुगिरहेका छन्। कलाकार पूजा चन्द, मुकेश आचार्य, समाजसेवी तरुण पौडेल, फिल्म निर्देशक गोपाल चन्द्र लामिछाने, पर्वत समाजका महासचिव शिवलाल पुरी र इनास मेरील्यान्डकी अध्यक्ष शान्ति भण्डारी लगायतका चर्चित अनुहार पनि उक्त फार्ममा खसी किन्न पुगेको देखिए। अन्यत्र भन्दा यहाँ सस्तो र राम्रो खसी पाइने भएकाले हामी यहाँसम्म आइपुगेका हौं, बाल्टिमोरबाट त्यहाँ पुगेका लामिछानेले भन्नुभयो। दशैंको माहौल यो फार्ममा देखिएको छ, किनभने दशैं भन्ने बित्तिकै त्यहाँको खसीको मासु पनि जोडिएर आउँछ। एउटा खसीको मूल्य झण्डै 500 अमेरिकी डलरसम्म पर्न आउँछ। तौल हेरेर मूल्य थपघट हुन सक्छ। सञ्चालक कोइरालाले यो दशैंमा मात्र 7500 वटा खसी बिक्री हुने बताउनुभयो। पहिला भन्दा यस वर्ष ग्राहकको संख्या बढेको छ। कतिपयले टाढाबाट अर्डर पनि गर्नुहुन्छ, डेलिभरी पनि गर्ने गरेका छौं। सञ्चालक कोइरालाले भन्नुभयो, दशैं भएकाले सबै नेपाली नै आउनुहुन्छ, आफै खसी हेर्न र भिजिटको लागि आइरहनु भएको छ। सन् 2025 को सेप्टेम्बरसम्म मात्र यो आफूले 12,000 भन्दा धेरै खसी बेचेर 5 मिलियन डलर भन्दा धेरै आम्दानी गरेको उहाँ बताउनुहुन्छ। कोइरालाले अहिले झण्डै 30 जनालाई रोजगारी दिनुभएको छ। काम गर्नेहरू पनि नेपाली छन्। टेक्सासका 3 सहित विस्किन्सन र मिजोरीका कुल 5 फार्मबाट यहाँ खसी ल्याइन्छ। त्यहाँका कृषकहरूसँग वार्षिक रूपमा सम्झौता गरेर खसी ल्याउने गरिएको छ। हामीले उहाँहरूलाई पाल्न लगाएका छौं। वर्षभरिको क्यालेन्डर अनुसार नै हामीले माग्छौं। उहाँ भन्नुहुन्छ, बिक्री नभए पनि हामीले खसी ल्याउनै पर्छ। यहाँ मात्र होइन, पेन्सिल्भेनिया र मेरील्यान्डमा पनि दशैंको माहौलमा खसी बिक्री पनि भइरहेको देखिन्छ। कामकाजी र फुर्सद नहुने कतिपय नेपालीले स्टोरबाटै खसीको मासु किन्ने गरेका छन्। अमेरिकामा बसोबास गर्ने नेपालीमा दशैंको बेग्लै माहौल देखिन्छ। कतिपय दशैं मनाउन स्वदेश फर्किएका छन् भने कोही यतै मनाउने तयारीमा छन्। नेपाली बहुल मेरील्यान्ड राज्यले त आफ्नो राज्यभित्र प्रत्येक वर्षको 5 अक्टोबरलाई दशैं डेको सरकारी मान्यता दिएको छ। उक्त दिनमा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अमेरिका सहितका संघ संस्थाले हिन्दू बुद्ध मन्दिरमा दशैं डे फेस्टिभल नै आयोजना गरेका छन्। अन्य अमेरिकी राज्यभन्दा यसपटक मेरील्यान्डमा दशैंको विशेष तयारी देखिन्छ र यसको लागि नेपालीले पनि साथ दिएका छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोल बस्ने लीला बराइलीको हराएको गरगहना तथा नगद रकम ट्राफिक प्रहरीले फेला पारेर फिर्ता गरेको छ। असोज 12 गते नरदेवी मन्दिरदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म यात्रा गर्ने क्रममा बा 2 ज 3166 नम्बरको भाडा कारमा बराइलीको झोलाभित्र रहेको सुनको गरगहना र नगद छुटेको थियो। बराइलीले सामान हराएको निवेदन दिएपछि ट्राफिक प्रहरीले खोज तलास गरी उक्त भाडाकार चालकको साथबाट झोला फेला पारी सुनको गरगहना तथा नगद रकम सुरक्षित रूपमा हस्तान्तरण गरेको हो। प्रहरीका अनुसार उक्त गाडीका चालकले पनि ट्राफिक प्रहरीको रोहबरमै सामान फिर्ता गरेका थिए। नवघोषित कुमारी आर्यतारा शाक्यको आसन ग्रहण सम्पन्न भएको छ। मध्याह्न 12:05 देखि 12:16 बीचको शुभ साइत पारेर विधि विधानपूर्वक कुमारी घरमा आसन ग्रहण गराइएको हो। यससँगै यसअघिकी कुमारी तृष्णा शाक्यलाई बाजागाजा सहित विदाई गरिएको छ। काठमाडौँ इटुम्ब बहालकी 2.5 वर्षीय आर्यतारा शाक्यलाई कुमारी छनौटको विधि अनुसार गुठी संस्थान, पञ्चाङ्ग निर्णायक समिति र सरोकार भएका पक्षसँगको सल्लाह तथा परामर्शपछि छनौट गरिएको हो। कोजाग्रत पूर्णिमाका दिन राष्ट्रप्रमुखले पनि कुमारीको दर्शन गर्ने परम्परा रहेको छ। दशैंको फुलपातीबाट रिलिज भएको फिल्म हरिबहादुरको जुत्ताले मंगलबार बिहानबाट दर्शकको बलियो साथ पाएको छ। बिहान 5:45 देखि प्रदर्शन सुरुवात गरेको फिल्मका अधिकांश सो हाउसफुल रहे। मंगलबार बिहान 5:45 देखि प्रदर्शन सुरुवात गरेको फिल्मका अधिकांश सो हाउसफुल रहे। सोमा दर्शकको 95% अकुपेन्सी छ। केही हलले बलियो वर्ड अफ माउथको कारण सो संख्यामा वृद्धि गरेको निर्माताले जनाएका छन्। बिहानदेखि नै हरिवंश आचार्य सहितका कलाकार हलमा पुगिरहेका थिए। पारिवारिक दर्शक देखिएको हलमा उत्कृष्ट प्रतिक्रिया मिलिरहेको निर्माता सरोज ओलीले बताउनुभयो। हरिबहादुरलाई पर्दामा हेरेका बुढाबुढी हलमा देखिएका थिए। फिल्ममा पुनः हरिबहादुरलाई देख्न पाउँदा खुसी मिलेको प्रतिक्रिया दर्शकले दिएका छन्। फिल्मले हँसाउँदै मन छोएको उनीहरूले बताए। दिपेन्द्र के खनाल निर्देशित फिल्ममा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, हरिहर शर्मा, दिव्यदेव, किरण केसी, राजाराम पौडेल, दिनेश काफ्ले, सीता नेउपाने, कमलबडी नेपालको अभिनय छ। एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्मलाई सरोज ओली र मोहित वंश आचार्यले निर्माण गरेका छन्।
मीन बहादुर भाम निर्देशित विश्व चर्चित फिल्म साम्बालालाई अब कतार एयरवेजका यात्रुले उडानमा हेर्न पाउने भएका छन्। यो फिल्म एयरवेजको ओल्ड सिनेमा खण्डमा हेर्न सकिने जनाइएको छ। निर्देशक भामले यसबारे जानकारी दिँदै खुसी व्यक्त गर्नुभयो। थिनले लामो सोनाम तोप्देन स्टारर यो फिल्म प्रसिद्ध बर्लिन फिल्म फेस्टिभलमा विश्व प्रिमियर भएको थियो। कतार एयरवेजले हलिउड, बलिउड, विश्व सिनेमा र अरबिक फिल्म खण्डमा फिल्म स्क्रिनिङ गर्दै आएको छ। 2 वर्ष अघि हलमा रिलिज भएको यो फिल्मले विश्वव्यापी चर्चा पाएको थियो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष एन कुमार साईले जेनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा देखिएको बताउनु भएको छ। आन्तरिक पर्यटकहरू पनि जेनजी आन्दोलनको त्रासका कारण बाहिर ननिस्किएको उहाँको भनाइ छ। बाह्य पर्यटकहरू नेपालको अहिलेको परिस्थिति हेरेर र आगामी दिनमा के हुन्छ भन्ने पूर्वानुमान गर्न नसकेर धेरै नआएको बताउनुभयो। पर्यटन क्षेत्र जेनजी आन्दोलनसँगै सुस्त आएको उहाँको भनाइ छ। उहाँका अनुसार आन्दोलन अघि पृथ्वी राजमार्ग हुँदै दैनिक यात्रा गर्ने पर्यटकहरू 100 भन्दा बढी हुने गरे पनि अहिले त्यो संख्या नहुँदा पर्यटक बोक्ने बसहरूले काम पाएका छैनन्। तिहारपछि अझै ठूलो आन्दोलन हुने डरले मानिसहरू बाहिर ननिस्किएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। माडागास्करका युवाहरूको प्रदर्शन उग्र बनेपछि राष्ट्रपति एन्ड्री रजोएलिनाले सरकार भङ्गको घोषणा गर्नुभएको छ। कैयौं दिनदेखि चलिरहेको युवाहरूको नेतृत्वको प्रदर्शनपछि यस्तो घोषणा भएको हो। यहाँ लामो समयदेखि पानी र बिजुली कटौती विरुद्ध प्रदर्शन भइरहेको थियो। सोमबार एक टेलिभिजनमा सम्बोधन गर्दै एन्ड्री रजोएलिनाले भने, यदि सरकारलाई नागरिकले दिएको जिम्मेवारी पूरा भएको छैन भने हामी यसलाई स्वीकार गर्दै माफी माग्छौं। प्रदर्शनका क्रममा हजारौं युवाहरूले गत बिहिबारदेखि राष्ट्रपतिको राजीनामा माग गर्दै आएका थिए। संयुक्त राष्ट्रको मानवाधिकार प्रमुखले यस प्रदर्शनका क्रममा 22 जना मारिएको र 100 भन्दा बढी घाइते भएको बताएका छन्। तालिबानले अफगानिस्तानमा देशभरि टेलिकम सेवाहरू बन्द गरेको छ। केही हप्ता अघि अनैतिकता रोक्ने नाममा फाइबर अप्टिक इन्टरनेट जडानहरू काट्न थालिएको थियो। इन्टरनेट अनुगमन गर्ने संस्था नेट ब्लक्सको रिपोर्ट अनुसार देश हाल पूर्ण रूपमा कनेक्टिभिटी ब्ल्याकआउटको अवस्थामा छ। राजधानी काबुलमा रहेको आफ्नो कार्यालयसँग सम्पर्क विच्छेद भएको एएफपी लगायत अन्तर्राष्ट्रिय समाचार एजेन्सीले बताएका छन्। मोबाइल फोन सेवाहरू पनि ठप्प भएको बताइएको छ। अफगानिस्तानमा मोबाइल इन्टरनेट र स्याटेलाइट टिभी पनि गम्भीर रूपमा प्रभावित छन्। 2021मा सत्ता कब्जा गरेदेखि तालिबानले आफ्नो इस्लामिक शरिया कानून अनुसार धेरै प्रतिबन्धहरू लगाएको छ। फाइबर अप्टिक केबलहरूले अत्यन्तै छिटो डेटा स्थानान्तरण प्रदान गर्दछ र विश्वको धेरैजसो इन्टरनेट यसैमा आधारित छन्। सम्पूर्ण देश कनेक्टिभिटीविहीन भएको सटडाउनपछि अफगान समाचार च्यानल 1 टिभीका पूर्व प्रधान सम्पादक हमिद हैदरीले बताए। अफगानिस्तानले अब इन्टरनेट कटअफमा आधिकारिक रूपमा उत्तर कोरियालाई उछिनेको उहाँको भनाइ थियो। काबुल विमानस्थलमा उडानमा पनि अवरोध उत्पन्न भएको स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। मंगलबार बिहान काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने वा त्यहाँबाट हुने भनिएको कम्तीमा 8वटा उडान रद्द भएको फ्लाइट राडार 24ले बताएको छ। अमेरिकी भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लगभग $24 मिलियन तिर्ने भएको छ। 2021को जनवरी 6मा अमेरिकी क्यापिटल हिलमा भएको दंगापछि युट्युब समेत कैयौं सामाजिक सञ्जालहरूले ट्रम्पको खाता निलम्बन गरेका थिए। त्यतिबेला युट्युबले पनि ट्रम्पको खाता निलम्बन गरेको थियो। यस कदम विरुद्ध ट्रम्प अदालतमा पुगेका थिए। सो मुद्दा राफसाफ गर्न अहिले आएर युट्युबले ट्रम्पलाई यतिका धेरै रकम तिर्ने सहमति जनाएको हो। सम्झौता युट्युबको माउ कम्पनी अल्फाबेट र ट्रम्प बीच भएको हो। यसअघि नै सामाजिक सञ्जाल प्लेटफर्म एक्स, पहिलेको ट्विटर र फेसबुकले पनि खाता निलम्बन मामिलामा ट्रम्पलाई भुक्तानी गर्न सहमति गरेका थिए। ट्रम्पले सामाजिक सञ्जालहरूमाथि राजनीतिक पूर्वाग्रहको आरोप लगाएका थिए। यी कम्पनीहरूले 2021को क्यापिटल दंगापछि रूढिवादी आवाजहरूलाई अनुचित रूपमा सेन्सर गरेको उनको दावी थियो। त्यतिबेला सामाजिक सञ्जाल कम्पनीहरूले ट्रम्पको कार्यले अमेरिकामा थप हिंसा भड्काउन सक्छ भन्ने तर्क गरेका थिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो पछिल्लो वक्तव्यमा इजरायली सेनालाई गाजाबाट फिर्ता नबोलाउने बताउनु भएको छ। व्हाइट हाउस भ्रमणपछि नेतन्याहुको एक भिडियो टेलिग्राम मार्फत सार्वजनिक गरिएको छ। उक्त भिडियोमा उहाँले इजरायली सेनालाई गाजाबाट फिर्ता बोलाउन दबाब दिइरहेका शक्तिहरूलाई निशाना बनाउँदै उनीहरू लक्षित आक्रामक अभिव्यक्ति दिनुभएको हो। उनीहरूले हामीले हमासका शर्तहरू मान्नुपर्छ भनेर पटक पटक भन्छन्। आईडीएफ इजरायली डिफेन्स फोर्सेस बाहिर निस्कनुपर्छ र हमास फेरि उठ्न सक्छ तथा गाजापट्टिलाई पुनर्निर्माण गर्न सक्छ। उहाँले थप्नुभयो, त्यस्तो हुने छैन। नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासले गाजामा शान्तिका लागि प्रस्तुत 20 सूत्रीय योजनालाई अस्वीकार गर्यो भने उहाँले इजरायललाई पूर्ण समर्थन दिने बताएको उल्लेख गर्नुभएको छ। सोमबार व्हाइट हाउसमा ट्रम्प र नेतन्याहु बीच भेट भएको थियो। उक्त बैठकमा दुवै नेताले गाजामा शान्तिका लागि ट्रम्पको 20 सूत्रीय योजनामाथि छलफल गरेका थिए। यस योजनामा इजरायली प्रधानमन्त्रीले सहमति जनाइसक्नु भएको छ, तर हमासले भने अझै निर्णय सार्वजनिक गरेको छैन।
पाकिस्तानको क्वेटा शहरमा मंगलबार दिउँसो भिडभाड भएको सडकमा आत्मघाती बम विस्फोट भएको छ। पाकिस्तानी अखबार डनका अनुसार विस्फोटमा 10 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। मृतकमध्ये 4 जना उग्रवादी पनि रहेका छन्। क्वेटाका एसएसपी मोहम्मद बलोचका अनुसार प्यारामिलिटरी फोर्सको हेडक्वार्टर नजिकै विस्फोटकले भरिएको गाडीमा विस्फोट भएको हो। विस्फोट यति शक्तिशाली थियो कि वरपरका घरका झ्याल फुटेर भित्तामा खाडल परेका छन्। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारीले यो घटनाको पछाडि भारत समर्थित तहरिक ए तालिबान पाकिस्तान टीटीपीका आतंककारीहरूको हात रहेको बताएका छन्। भारतले अहिलेसम्म यस आरोपमा कुनै प्रतिक्रिया दिएको छैन। विस्फोटकको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। क्वेटा शहरमा ठूला धुवाको मुस्लो देखिएका छन्। सीसीटीभी फुटेजमा विस्फोटपछि एक व्यक्ति छटपटाइरहेको देखिएको छ। विस्फोटपछि पार्किङमा रहेका गाडीहरू चकनाचुर भएका छन्। घाइतेलाई अस्पतालमा भर्ना गरिएको छ। बलुचिस्तानका स्वास्थ्य मन्त्री बख्त मोहम्मद काकरका अनुसार घाइतेलाई सिभिल अस्पताल र ट्रमा सेन्टरमा भर्ना गरिएको छ। क्वेटा सिभिल अस्पताल, बलुचिस्तान मेडिकल कलेज बीएमसी अस्पताल र ट्रमा सेन्टरमा आपतकालीन अवस्था घोषणा गरिएको छ। सबै चिकित्सक, फार्मासिस्ट, नर्स तथा स्वास्थ्यकर्मीलाई अस्पतालमै उपस्थित रहन निर्देशन दिएको छ। बलुचिस्तानका मुख्यमन्त्री मीर सरफराज बुक्टीले यस घटनालाई आतंककारी हमला भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, विस्फोटपछि सुरक्षा बलले कारबाही गरी 4 आतंककारी मारिएका छन्। हामी शहीद परिवारसँग छौं र घाइतेको चाँडै स्वास्थ्य लाभको कामना गर्दछौं। अब पालो खेलखबरको। युएईमा जारी युनिटी कप T20I श्रृङ्खलाको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग पराजित भएको छ। नेपाललाई वेस्ट इन्डिजले 10 विकेटले हराएको हो। नेपालले दिएको 123 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 12.2 ओभरमै कुनै पनि विकेट नगुमाई पूरा गर्यो। ओपनर अमिर जाङ्गोले 45 बलमा अभिजित 74 रन बनाए भने अगिम अगस्टले अभिजित 41 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 19.5 ओभरमा 122 रनमा अलआउट भयो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए। त्यस्तै कप्तान रोहित पौडेलले 17, सन्दीप जोराले 14, कुशल मल्लले 12 रन बनाए। सुरुवात राम्रो गरेर पावर प्लेमा 37-0 को अवस्थामा रहेको भए पनि नेपालले त्यसपछि थप 90 रन पनि नजोड्दा सबै विकेट गुमाए। वेस्ट इन्डिजका लागि रामोन सिमोन्सले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिए। जेदिया ब्लेड्सले 2 तथा जेसन होल्डर र कप्तान अकिल होसेनले एक एक विकेट हात पारे। नेपालले लगातार 2 जित निकालेर श्रृङ्खला यसअघि नै आफ्नो नाममा गरिसकेको छ। मंगलबारको खेलमा भने वेस्ट इन्डिज पूर्ण रूपमा हाबी बनेको थियो। मलेसियाको क्वालालम्पुरमा हुने WKF karate 1 series एमा सहभागी हुन नेपाली कराते टोली बुधबार मलेसिया जाने भएको छ। नेपाली कराते टोलीले दशैंमा पनि तयारी प्रशिक्षणलाई निरन्तरता दिइरहेको छ। मलेसिया कराते महासंघको आयोजनामा अक्टोबर 3 देखि 5 तारिकसम्म हुने प्रतियोगितामा 4 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। एरिका गुरुङले 68 केजी माथि, वर्षा बुढा मगर 50 केजी मुनि, सबिना श्रेष्ठले 55 केजी मुनि र सानो माया थिङले एकल कातामा प्रतिस्पर्धा गर्नेछन्। प्रशिक्षकमा कुशल श्रेष्ठ तथा निर्णायकमा तारा गुरुङ रहेका छन्। जेनजी आन्दोलनपछि देशमा अन्तरिम सरकार आए पनि अधिकांश ठूला प्रतियोगिताहरू प्रभावित हुँदा नेपाली खेलकुदमा क्षति पुगेको छ। देशमा भएको पछिल्लो घटनाक्रमले विभिन्न घरेलु प्रतियोगिताहरूको आयोजनाका मिति सरेका छन् भने मैत्रीपूर्ण फुटबल, अन्तर्राष्ट्रिय रग्बी सिरिजदेखि काबा महिला नेसन्स लिग लगायत आयोजनाहरू प्रभावित भइसकेको छ। अब नेपाली खेलाडीको सबैभन्दा धेरै चासो रहेको 10औं राष्ट्रिय खेलकुद के होला भन्ने छ। आगामी मङ्सिरमा नै हुन्छ भनिएको राष्ट्रिय खेलकुद हुन्छ त? यो प्रश्न अहिले नेपाली खेलकुदप्रति चासो राख्ने सबैको हो। हरेक 2 वर्षको अन्तरालमा आयोजना हुने गरी 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद अहिले 22औं संस्करणको तयारीमा हुनुपर्ने थियो। तथापि देशमा हुने हरेक व्यवस्था परिवर्तनसँगै राजनीतिक अस्थिरताका कारण यो प्रभावित हुने गरेको छ। नेपाली खेलकुद विकासको मेरुदण्ड नै मानिने राष्ट्रिय खेलकुद राजनीतिक स्वार्थ र सरकारको प्राथमिकतामा पर्न नसक्दा दीर्घकालमा यसको असर परिरहेको छ। 2079 सालमा पोखरामा सम्पन्न 9औं राष्ट्रिय खेलकुदको समापन समारोहमा नै विक्रमसम्म 2081 को मङ्सिरमा कर्णालीमा 10औं संस्करण गर्ने गरी तत्कालीन प्रदेश सरकारलाई झण्डा हस्तान्तरण गरिएको थियो। गत वर्षको मङ्सिर 2 गते नै 10औं राष्ट्रिय खेलकुद हुनुपर्ने थियो, तर निवर्तमान युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले चासो नदिँदा गत वर्षको मङ्सिरमा हुनुपर्ने 10औं खेलकुद प्रभावित भयो। पूर्वाधार निर्माण सम्पन्न भएको अवस्थामा कर्णाली प्रदेश सरकारले राष्ट्रिय खेलकुद आयोजना रोक्न नै भूमिका खेल्यो। राजनीतिक पूर्वाग्रह राख्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले खेलकुद गर्न उपयुक्त नभएको भन्दै 10औं खेलकुद आयोजना गर्नबाट रोक्नुभयो। यससँगै तत्कालीन युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आगामी मङ्सिरमा 10औं खेलकुद आयोजना गर्ने मिति तय गर्नुभएको थियो। नेपाली खेलकुदका कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङको कार्यकाल सकिएपछि खेलकुद गर्न उहाँको योजना यसपटक पनि पूरा नहुने आशंका गरिएको छ। राखेपका सदस्य सचिव घिसिङले संघीय संरचना आउँदा पनि नियमित खेलकुदका आयोजना हुन सक्दैन भने खेलकुदको पनि पुनर्संरचना आवश्यक रहेको बताउनु भएको छ। अविच्छिन्न उत्तराधिकारीका रूपमा वर्तमान सरकारले निवर्तमानले गरेका निर्णयको स्वामित्व नलिँदा नेपाली खेलकुदमा समस्या उत्पन्न भएको उल्लेख गर्नुभएको छ। त्यसैले पनि नेपाली खेलकुदको पुनर्संरचना आवश्यक रहेको उहाँ बताउनुहुन्छ। राखेपको बोर्ड अध्यक्ष मन्त्री हुने र त्यही बोर्डका पूर्व अध्यक्षले गरेको निर्णय वर्तमानले स्वार्थको आधारमा स्वीकार नगर्दा खेलकुदले दुःख पाएको उहाँको भनाइ छ। राखेपका सदस्य सचिव घिसिङले परिष्कृत निर्णय पनि नल्याउने र अरूले गरेका निर्णय पनि नमान्ने भए पनि त्यसको दीर्घकालसम्म असर परेको बताउनुहुन्छ। त्यसैले राखेपको सदस्य सचिवसँगै बोर्डको अध्यक्ष पनि बाहिरबाट नियुक्ति गर्नुपर्ने उहाँको धारणा छ। साथै बोर्डको आकार पनि अहिले भद्दा रहेको र यसलाई सानो बनाउनु पर्ने उहाँ बताउनुहुन्छ। अध्यक्ष एवं मन्त्रीलाई राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि बोर्ड बैठक राख्न पटक पटक पत्र पठाउँदा पनि त्यसमा सुनवाई नहुँदा नेपाली खेलकुदले समस्या भोगिरहेको राखेपका सदस्य सचिव घिसिङले बताउनु भएको छ। उहाँले राष्ट्रिय खेलकुदको आयोजनासँगै आगामी एसियन गेम्सको पनि तयारी गर्ने गरी काम हुने विश्वास व्यक्त गर्नुभएको छ। घिसिङको राखेपको सदस्य सचिवका रूपमा कार्यकाल आगामी मंसिर 13 गते नै सकिँदैछ। खेलकुद मन्त्रालयमा पनि मन्त्रीविहीन भएको अवस्था र राखेपका सदस्य सचिवको कार्यकाल पनि सकिन लागेकाले यस पटक पनि राष्ट्रिय खेलकुद नहुने आशंका गरिएको छ। यद्यपि राखेपका सदस्य सचिव घिसिङले आफ्नो या यो सरकारको कार्यकाल कति भनेर काम रोकिन नहुने भन्दै जति समय बाँकी हुन्छ निरन्तर तयारी गरिने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्रालयमा मन्त्री आउने बित्तिकै आफ्नो अनुभव र योजना बुझाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा लाग्ने उहाँ बताउनुहुन्छ। देश निर्वाचनमा गएको अवस्थामा पनि आयोगलाई जानकारी गराएर अगाडि नै राष्ट्रिय खेलकुद गरिन सक्ने राखेप सदस्य सचिव घिसिङ बताउनुहुन्छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाको आयोजनामा हुने काबा महिला नेसन्स लिग उज्बेकिस्तानमा हुने भएको छ। आयोजकले मंगलबार खेल तालिका सार्वजनिक गरेको छ, जसअनुसार अक्टोबर 1 देखि 5 सम्म उज्बेकिस्तानमा प्रतियोगिता हुने भएको हो। यसअघि काबा महिला नेसन्स लिग नेपालमा आगामी नोभेम्बर 15 देखि 22 सम्म हुने तय रहेको भए पनि स्थगित भएको थियो। आयोजकले मंगलबार सार्वजनिक गरेको खेल तालिकामा नेपालको नाम समेत छैन। प्रतियोगितामा आयोजक उज्बेकिस्तान, इरान, किर्गिस्तान र ताजिकिस्तान सहभागी हुनेछन्। नेपाल सहभागी नहुने बारेमा नेपाल भलिबल संघले आधिकारिक रूपमा भने केही जानकारी गराएको छैन। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले दशैंमा मासु खाँदा ध्यान दिनुपर्ने कुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौं। बडा दशैं नेपालीहरूको राम्रो लगाउने र मिठो खाने पर्व हो। यो पर्वमा दुःख गरेर भए पनि मिठो मसिनो खानका लागि जोहो गरिन्छ। अरू समयमा मिठो खान आर्थिक हैसियतले नभ्याउने धेरै नेपालीका लागि दशैं नै त्यस्तो चाड हो जसमा धेरैको पेटमा मिठो खानेकुरा पर्छ। वर्षौंभरि मिठो मसिनो खान पुग्नेले यो चाडमा खानेकुरामा अझै धेरै खर्च गर्छन्। चाडबाड भन्ने बित्तिकै हाम्रो पहिलो ध्यान नै खानेकुरामा जान्छ। अझ सबैभन्दा ठूलो चाड दशैंमा खानेकुराको महत्व नहुने कुरै भएन। दशैंमा अरू खानेकुरा भन्दा मासुको चर्चा सबैभन्दा बढी हुन्छ। अर्थात् दशैंमा सबैभन्दा धेरै खाइने चीज भनेकै मासु हो। शाकाहारी बाहेक सबै जसोले दशैंमा मासु खाएकै हुन्छन्। हुन त नेपालीहरू विश्वमा आयको तुलनामा बढी मासु खानेमा अग्रपंक्तिमै आउँछन् र चाडबाडको बेला हुन त नेपालीहरू विश्वमा आयको तुलनामा बढी मासु खानेमा अग्रपंक्तिमै आउँछन् र चाडबाडको बेला मासुको खपत निकै चुलिन्छ। चिकित्सकहरूका अनुसार मासुको सेवनमा होसियारी नअपनाउने हो भने अस्वस्थ मासुकै कारण 150 भन्दा बढी प्रकारका रोगको संक्रमणको खतरा हुने बताउँछन्। संक्रमित तथा राँगा, खसी बोका तथा अन्य मासुजन्य चौपाएको मासु खानुका साथै परम्परागत तथा फोहोर स्थानमा वध गर्दा समेत मासुमा विभिन्न रोगका कीटाणुको संक्रमण हुन्छ र त्यस्तो मासु राम्ररी नपकाइकन खाँदा मानिसमा रोगको जोखिम बढी हुन्छ। धेरै दिनसम्म फ्रिजमा थन्काएर राखेको मासु पनि खानका लागि जोखिमपूर्ण हुन्छ। अझ पोलेको मासु तथा सोइला, सुकुटी लगायतका परिकारले पेटको क्यान्सर लगायतका खतरा बढाउने चिकित्सकहरूको भनाइ छ। पकाएको र नपकाएको मासुका भाँडा अलग्गै राख्नुपर्ने र सँगसँगै राखिएमा नपकाएको मासुका कीटाणु पकाएको मासुमा संक्रमित भई त्यसले मासु खानेको स्वास्थ्यमा असर पुर्याउन सक्छ। विज्ञहरूका अनुसार मृगौला तथा कलेजोका रोगीहरूले मासु सेवन गर्नु हानिकारक हुन्छ। स्वस्थ खसी बोका वा राँगा, कुखुरा लगायतको मासु प्रेसर कुकरमा झोलिलो बनाएर मजाले पकाएर खानु उपयुक्त हुन्छ। बढी मासु खानु स्वास्थ्यका लागि राम्रो मानिँदैन भने धेरै दिनसम्म फ्रिजमा राखेको वा भुटेर वा सुकुटी बनाएर राखेको मासु पनि संक्रमित हुने जोखिम भएकाले खानु राम्रो मानिँदैन। छालामा विभिन्न रोगका कीटाणुहरू हुन सक्ने खतरा बढी हुनाले छाला फ्याँकेको मासु खानु उत्तम हुन्छ। त्यस्तै राँगा, खसी, बङ्गुर जस्ता जनावरको रातो मासुभन्दा कुखुरा तथा माछा लगायतको मासु खानु उपयुक्त हुन्छ। यस्तो मासुमा कोलेस्ट्रोल कम हुने भएकाले मानिसको स्वास्थ्यमा असर हुँदैन।
बोसोयुक्त मासुको अत्याधिक सेवनले पित्तथैलीको संक्रमण हुने खतरा हुन्छ र यसरी पित्तथैलीको पत्थरी भएकाको ज्यानै जोखिममा पर्न सक्छ। दशैंमा मासु, मदिरा तथा गुलियो र प्रोटिनयुक्त खानेकुरा तथा घिउ तेल पनि बढी खाइने भएकाले त्यो मानव शरीरको मुटुका लागि समेत हानिकारक हुने चिकित्सकहरू बताउँछन्। त्यसैले मासुका साथै अन्य परिकारको सेवनमा सावधानी अपनाउने र अरू समयमा जस्तै चाडबाडमा पनि सन्तुलित भोजन गर्ने हो भने दशैं स्वास्थ्यका लागि दशा बन्ने छैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दशैंमा मासु खाँदा ध्यान दिनुपर्ने कुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।